So hello guys, welcome to my new vlog. Hope you guys are fine है। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म चाहिँ माथि घर आएको छु। अनि अहिले चाहिँ 7:45 भइसकेछ। म चाहिँ अझ हल्का बेलुका अलिक ढिलो ढिलो सुतेको थिएँ र आज ढिलै उठेँ। अनि किन आएको भन्दाखेरि चाहिँ हिजो चाहिँ बाबाले कल गर्नुभएको थियो, आज चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने अरे स्कुलमा आउनुभएको छ मान्छेहरू, त्यही भएर आएको। अब बनाएर सायद एकछिनमा जान्छ पनि होला, किनकि मलाई 4 बजी तल गएर कम्प्युटर क्लास पनि भएको छ। सो गाइस, यो चाहिँ मेरो घर छेउको डाँडाबाटको भ्यू यस्तो छ मेरो घर छेउबाट चाहिँ। सो त्यही हो गाइस, अब एकचोटि तल जाने बेलामा रेडी भएर बनाउँछु। अनि तल गएर एक दुईवटा भिडियोहरू देखाउँछु होला तपाईँहरूलाई, जति सक्छु त्यही। अब फर्स्ट भिडियो, त्यही भएर फर्स्ट भिडियो भएकोले गर्दा धेरै देखाउनु पनि सक्दिनँ, जति देखाउन सक्छु त्यति नै देखाउन सक्छु। यो चाहिँ हाम्रो फलैचाहरू भयो। सो अहिले चाहिँ म हिँडिसकेको तल यो त्यो पत्र बनाउनुको लागि। त्यसपछि यहाँनिर चाहिँ मेरो नागरिकता पञ्जिकाको पञ्जिकाहरू छ। पानी एकदमै परिरहेको छ र त्यही भएर छाता आउनु परिरहेको छ। लाइक यस्तो छ क्या मौसम चाहिँ पुरा होइन, यस्तो छ नि, पुरै उयो छ क्या। अनि कति अहिले 10 बज्न आँटिसक्यो, 10 बजीदेखि स्टार्ट होला। अनि म चाहिँ तल जाँदैछु। अब एकैचोटि यो बाटोको त के बनाइराख्नु होइन, यस्तै छ, पुरै हुस्सै हुस्सो छ होइन। अनि तल पुगेपछि एकैचोटि देखाइदिन्छु। सो गाइस, अहिले चाहिँ म टक्कसँग स्कुलमा पनि आइसकिसकेँ। अनि यो चाहिँ हाम्रो स्कुल, हाम्रो स्कुल भन्दा म सानोमा पढेको स्कुल चाहिँ हो। यो सकेर चाहिँ म तल गएको थिएँ। अनि हाम्रो स्कुल यही हो, यो श्रीरामपुर माध्यमिक विद्यालय यही हो गाइस। मैले पढेको सानोमा पढेको स्कुल चाहिँ यही हो। अनि टक्क आइसकेपछि अहिले त पुरै कस्तो क्या, पुरै फाल्टै भइसकेको छ। पहिला पढ्दा त्यो कस्तो थियो। यहाँनिर चाहिँ छ टोइलेटहरू, यता अरू क्लासहरू छ। यो हुस्सुले गर्दा केही देखेको छैन गाइज, सरी फर that है, राम्रो निकाल्न सकेन। यदि हुस्सु नभएको भए म राम्रो निकालिदिन्थेँ होला। यो चाहिँ बर्को बोट हो होइन, यो चाहिँ पहिला हामी सानो हुँदाखेरि नै थियो क्या यो बर्को बोट चाहिँ। हामी सानो लाइक सानो मेरो दाइहरू सानो हुँदा पढ्दाखेरि नै थियो क्या यो चाहिँ। अनि त्यही भएर यो ठाउँको नाम पनि बरबोटे हो। त्यही गाइस, यतापट्टि यस्तो छ टक्क। त्यही हो गाइस, तल मान्छे एकदमै भिड छ, एकदमै भिड छ। तल भिडियो गर्न लाज लागेर त्यही भएर माथि आएर गर्दैछु। अब बनिसकेपछि सायद गर्छु होला। त्यही गाइस। अनि अर्को कुरा भनेको चाहिँ पानीले गर्दा पनि एकदमै भ्लग बनाउन अलिकति गाह्रो भइरहेछ होइन। त्यो गाइस, जस्तो छ अब त्यस्तै हेरिदिनु होला होइन। अनि मैले मेन भन्न लागेको कुरा चाहिँ मेन भनेको चाहिँ पहिला यहाँनिर यो साइडमा पनि थियो क्या, यो साइडमा पुरै क्लासहरू थियो होइन, हामी यहीँ पढेको 6-7हरू। यो साइडमा तर अहिले सबै घर बसिसकेको रहेछ। त्यो गाइस, परिचय पत्र पनि बनिसक्यो अहिले चाहिँ। अनि म घरतिर जाँदैछु। टक्कै यहाँ छ परिचय पत्र होइन। लास्ट झ्याउ हुने रहेछ क्या, झ्याउ भन्दा पनि त्यति झ्याउ त होइन, र पनि जस मेरो चाहिँ दाइ हुनुहुन्थ्यो क्या, चिनेको दाइ। अनि बाबाले पनि कुरा गरिदिनु भएको थियो, त्यही भएर छिटो भयो, जस बनाएँ। अब केराबारी जानुपर्ने छ। त्यो गाइस, बल्ल बल्ल बनायो। यो चाहिँ एकदमै चाहिन्छ अरे क्या, त्यही भएर। अनि अब बनाइहाल्यो, अब घर जान्छु। त्यसपछि म केराबारी जान्छु होला, एकैचोटि बाटोमा भेट्छु, बाटोमा भएन भने एकैचोटि तल गएर भेट्छु। अहिले चाहिँ म टक्कसँगले यहाँनिर यता खोलामा छु, किनकि आज म घर गएन, आज गाडीले पनि छोडिहाल्यो। जानु चाहिँ भनेको तर आज जानु पाएन, किनकि आज चाहिँ अब मेरो त्यो पत्र बनाउँदा बनाउँदै ढिलो भयो नि त। अनि फर्स्ट गाडीले मेरो गाडीले पनि छोडिहाल्यो, त्यही भएर म आज यतै छु। अनि कहाँ आएको छु भन्दाखेरि चाहिँ टक्कसँगले बाटो बनाउन आएको छु। बाटो चाहिँ लाइक कस्तो भत्केको भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो मेन बाटो होइन, अनि यहाँ चाहिँ बसहरू चाहिँ छिरेको छैन क्या, यस्तो भत्किरहेको छ क्या। You can C guys, यस्तो भत्किरहेको छ नि। मेन बाटो भनेको चाहिँ यो हो क्या, यो कलभर्ट हो होइन। अनि यहाँबाट जानुपर्ने गाडी, तर बाटो भत्केर चाहिँ अहिले यहाँनिर छ क्या गाइस। त्यसको लागि जेसिबी आउँदैछ अरे, हामीले त बनाउनु के सक्ने होइन, जेसिबी आउँदैछ अरे। अब जेसिबी आएपछि बनाउँछ होला सायद। त्यही हो, साथीहरू पनि छ, लाइक खोला यो देख्नु सक्नुहुन्छ। सो गाइस, अहिले चाहिँ यस्तो छ कि पुरै होइन, पुरै क्या बादलै बादल, हुस्सै हुस्सो होइन। You can C guys, यस्तो बादल छ नि, यस्तो लाइक पुरै केही यहाँदेखि त्यहीँ परतिरसम्मको पनि नदेखिने भइरहेछ क्या। अनि टक्क यस्तो भइरहेछ नि, बाटो चाहिँ बनाउँदै हुनुहुन्छ भेनाहरूले, दाइ भाइहरूले होइन। अन्त के चाहिँ गर्नु सक्छ र, लाइक you can C बनाउँदै हुन्छ। हामीले पनि केही गर्नु त सक्ने होइन, तर पनि अब जेसिबी आउँदैछ अरे, त्यसले गर्छ नि। हामी चाहिँ केही यताउता म चाहिँ भन्नुपर्दा खासमा भन्नुपर्दा हेर्नु मात्रै आएको, मैले केही गर्नु पनि सक्दिनँ नि त। त्यो गाइज, सो गाइज, अब चाहिँ फाइनली टक्कसँगले जेसिबी पनि आइसकेको छ, हामीहरू चाहिँ जान्छौँ। गाइज, अहिले चाहिँ म टक्क घर पनि आइसकेँ होइन, पर बाटो बनि नै सक्यो भनौँ, लगभग बनाइसक्यो होइन। अनि अहिले चाहिँ म घर पनि आइसकेँ, अनि बिहान इन्ट्रो गरेको ठाउँमा आएर इन्ड पनि गर्दैछु। त्यो गाइज, आजलाई यति नै। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।